स्टार्ट भयो भने इडब्लुबिएलहरू पोखराहरूमा पनि हुन्छ, राम्रो राम्रो इभेन्टहरू।
हुन्छ, बोलाउनु न मलाई, कसम साँच्चीकै नै भनेको म आउँछु, भलिबल खेल्न चाहिँ म आउँछु साँच्चीकै नै।
डेन्जर हुन्छ नि भलिबल त नेपालमा त अहिले त।
मतलब भेटरनहरूसँग चाहिँ खेल्छु, भेटरन र हाम्रो अहिले यस्तो सोसियल मिडियाको टिम र भेटरन टिम टक्क मिलेर एक
अब यस्तो
अँ,
दामी एउटा बनाऊ।
अहिले यस्तो
ल विकास दाइ, कतै अर्गनाइज गर्नु त एउटा राम्रो।
यस्तो हो, नेपालको नेसनल गेम हो नि त भलिबल होइन?
हो।
नेपालको नेसनल गेम भलिबल होइन। अब मङ्सिरको कार्तिकको 29 गतेबाट मङ्सिरको 6 गतेसम्म काठमाडौँको टुँडिखेलमा इन्टरनेसनल काबा वुमन्स भलिबल टुर्नामेन्ट हुँदैछ। यो चाहिँ वर्ल्डकै रेकर्ड हो होइन, आउटडोरमा टुँडिखेलमा।
वर्ल्डकै रेकर्ड टुनी खेलमा कुल भाइ त्यहाँ ऊ बनाएर के त्यो टेम्परमेन्टको ऊ हुन्छ नि, टेम्पोररी आर्टिफिसियल ऊ बनाएर।
यसमा चाहिँ हाम्रो यसमा कुलभाइलाई इन्भाइट
इन्भाइट त इन्भाइट हो कि, तर वुमेनको टिमसँग चाहिँ म कसरी खेल्नु भाइ, मेनसँगै पार्नु न।
होइन, न नै त्यो मेनसँग नखेल्ने, त्यो खेल्नको लागि नै, त्यो पछि हेर्नको लागि चाहिँ, खेल्नको लागि राखौँ त कुनै दिन।
ए हेर्नको लागि चाहिँ ए
एज अ गेस्टको लागि, एज अ गेस्टको लागि
हुन्छ नि, स्योर, साँच्चीकै नै म आउँछु ल।
त्यो चाहिँ गेस्टको लागि भयो होइन।
मैले फलो गरेको छु है त, मैले फलो गरेको छु है।
अब त अब मैले पनि फलो गरेको छु ल विकासको।
हुन्छ, मैले फलो ब्याक गरिसकेँ, मैले फलो ब्याक गरिसकेँ विकास सर, मैले फलो ब्याक गरिसकेँ।
तर बोइजको टिमसँग एक दिन अवश्य
अनि
हुन्छ।
दाइ, ए रङ्गशालामै प्लान गर्नु न।
रङ्गशालामा कबड हलमा अहिले नभए
अनि फेरि त्यस्तो ऊ त्यो खतरा खतरा खेलाडीहरू, त्यो हिमाल सुनारी दाईहरू, उनीहरूलाई चाहिँ कसैलाई पनि नबोलाउनु है फेरि, बुझ्नु भएन? म त फेरि त्यहाँ फेरि अलिकति कम्पिटिसनै परिदिन सक्छ क्या, त्यही भएर अलिक
भोलि हामी तिनीहरू जहाँ छ ढोरपाटनको माथि लेकमा खेलिरहेको छ अहिले तिनीहरू 5000 मिटर माथि अहिले जहाँ 15-16 डिग्री सेल्सियस छ त्यहाँ भोलि जाँदैछौँ हामीहरू चाहिँ।
हामी दुई जाँदैछौँ भोलि।
ए हुन्छ एकदम ल, बेस्ट विशेष, राम्रोसँग जानु। अब चाँडै नै भेटघाट गरेर चाँडै नै भलिबलको पनि एउटा गर्नै पर्छ कि, म खेल्छु कि साँच्चीकै नै भनेको।
स्योर
राखौँ न एक दिन। अस्ति थियो भर्खरै, लास्टसम्म थाहा भए त कुलबेला त्यो दिन त मेन स्पाइकर बनाउनु पर्ने रहेछ, ठुलै थियो नि कबडलमा।
ल ल, म आउँछु ल है।
फ्रेन्डली।
त्यस्तो कहिले पऱ्यो भने मलाई बोलाउनु।
अबको नेक्स्ट उसमा चाहिँ स्योर मैले इन्भाइट गर्छु है त पर्सनल्ली मेरो भाइलाई है त।
ओके स्योर, हुन्छ, एकदम एकदम खुसी लाग्यो मलाई अहिले भेटेर, माइन्ड फ्रेस भयो है।
स्योर स्योर ल
विकासजी, विकास सरसँग, हाम्रो हेमराजीसँग है।
एकदम।
Love you.
अनि एउटा मैले सानो रिक्वेस्ट गरिहालेँ है। मैले त मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा गीत भन्नुहोस् न, एउटा गीत गाउन लाउनुहोस् न कुलभाइलाई भन्दै हुनुहुन्छ।
त मैले गाउनु त गाउँथेँ कि अहिले फेरि मेरो यो उतापट्टि केही कुरामा पनि चार्ज, अब कसरी हान्नु त मैले यहाँ गीत त गाह्रो पो छ त। गीत भन्दा पनि एकचोटि एउटा कुरा चाहिँ साउट आउट चाहिँ भन्छु कि भलिबल हाम्रो राष्ट्रिय खेल हो। यसलाई चाहिँ भनौँ न, आजभोलि मान्छेहरूले, आजभोलिका बच्चाहरू जुन आउँदै हुनुहुन्छ स्कुल लेभलदेखि नै अलिकति टिचरहरूले पनि अलिकति प्रोत्साहन गरेर, टिचरहरूले पनि प्रेसर पारेर ल खेल्नु पऱ्यो, यो गेमहरू हुनु पऱ्यो भन्ने हाल्नु पऱ्यो है। अब उसमा पनि फुटबल योहरू त छँदैछ, क्रिकेट फुटबलहरू भन्ने कुरा त छँदैछ। भलिबल पनि एउटा भलिबलमै पर्छ मान्छे पनि। फुटबल भनेको त ओहो, हाम्रो उता पश्चिमतिर पो खेल्छ नि त खतरा केटाहरू त।
ए डेन्जर, त्यहाँको केटाहरू अहिले खतरा खतरा नेसनल टिममा छन्। रबिन चन्द कस्तो हिरो छ अहिले त्यहाँको स्टार,
ए अँ, त्यही त,
नेसनल टिममै छन् अहिले केटाहरू।
सबैलाई माया छ, सबै स्पोर्टलाई माया छ, तर आफ्नो राष्ट्रिय चिन्ह स्पोर्टलाई चाहिँ गर्नु पर्यो।
त्यसलाई चाहिँ त्यो चाहिँ हो, प्रमोट गर्नु पर्यो। कुल भाइ अब धेरैचोटि आएर कहिलेकाहीँ यसो हामी इन्भाइट गर्छौँ होइन, त्यो बेलामा आएर एकछिन टक्क अलिकति इन्फ्लुएन्स हुन्छ नि त त्यसपछि त नेसनल गेमको त।
हुन्छ हुन्छ हुन्छ।
ल happy birthday one second, charge छैन भनेको सुने।
Thank you so much, thank you so much. जन्मदिनको पनि शुभकामना दिनुभयो, thank you विकास दाई, हेमराज दाई आइदिनु भयो है, thank you so much.
अब कुनै दिन चाहिँ डाइरेक्ट उपहार दिने हिसाबले चाहिँ हामी भेट्छौँ।
ए ल हुन्छ, स्योर स्योर। उपहार भन्दा पनि अब गेम सुरु भइसक्यो, त्यो बेसी स्पाइकर पाइहाल्छु मैले होइन, त्यो त एक सेट जर्सी चाहिँ पाऊँ।
बास बस बस।
ल लाग्यो म ल लाग्यो है।
ल ओके, बाई बाई।